आज हामी यो प्रदेशमा सरकारी कामकाजको भाषाका सम्बन्धमा सरकारले विधेयक पेश गरेको विषयमा छलफल गरेका छौँ। सुरुमै यसले स्पष्ट के देखायो भने यो संसद भवनमा आएका सांसदहरू यो विधेयकको पूर्ण पक्षमा छैन भन्ने यसले एउटा बाटो देखायो। भाषा के होला, बडो एउटा प्रश्न उठ्छ कि सामान्य अर्थमा भन्दा पनि भाषा त एउटा ज्ञान होला। सरकारले यसलाई गहन ढङ्गले, हलुको ढङ्गले नलिकन यसलाई विस्तृत रूपमा अध्ययन गरेर अभियन्ताहरूसँग कुरो राखेर, भाषा विज्ञहरूसँग कुरो राखेर यो विधेयक दर्ता गर्नुपर्थ्यो। मैले मेरो दलको बैठकमा भने यो भाषालाई सामान्य ढङ्गले नलिउँ, हामीले प्रदेशको नामकरण गर्दै गर्दा रणमैदान जस्तो गरेर प्रदेश सभाको चारैतिर सुरक्षाकर्मी राखेर हामीले प्रदेशको नामाकरण गऱ्यौँ। अब यो गल्ती हामीले फेरि नदोहोऱ्याउँ। हामीले प्रदेशको नामाकरणमा कुनै विशिष्ट इतिहास, विशिष्ट कुराहरू र यो प्रदेशको जनता जनार्दनको भावनालाई हामीले समेट्न सकेनौँ होला, तर अब भाषाको विषयलाई लिएर हामीले उहाँहरूको लाई सम्बोधन गर्नुपर्छ भनेर मैले सदनमा पनि राखेँ। मैले भने कार्यसूची नै चेन्ज गर्नुहोस्, 25 गते किन यो विधेयक तपाईँले टेबल गर्नु पर्यो भने। तर सरकार अपाङ्ग छ, बिस्तारै हिँड्छ, सरकार आँखा देख्दैन रहेछ, सरकार कान पनि छोडे, कान सुन्न पनि छोडे जस्तो लाग्यो। सरकारले 25 गते नै ल्याए। आज यति धेरै मान्यहरूले यो विषयमा विषयहरू उठाएका छन्। यो सीमित विषयहरू उठाइएको मात्रै होइन, यसमा अपुरो छ, यसमा अधुरो छ, यसमा भूगोलहरू समेटिएको छैन, यसमा यो प्रदेशमा बस्ने मान्छेहरूले यो प्रदेशको अपनत्व लिन सक्दैन नै भन्ने हिसाबले आएको प्रश्नहरू हुन्। सरकारले यसको उत्तर कसरी खोज्छ? म माथि पहाडमा जन्मेको, केही दिन अगाडि एउटा मेरो जिल्लाको सुदूर पश्चिमबाट एउटा फोन आयो, सरकारी कामकाजको भाषामा भाषाहरूको तिमीहरूको विधेयक आउँदैछ अरे, बान्तवा भाषा पनि थुप्रै बोल्छन्, चामलिङ भाषा पनि थुप्रै बोल्छन्, सोलु खोटाङ हुँदै ताप्लेजुङ तेह्रथुम हुँदै पाँचथरसम्मको मान्छे तर तराई सुनसरी मोरङ झापा उदयपुर सबैतिर यो भाषा बोल्छन्, सायद तिमीहरूले अब सम्बोधन गरेर यो पटक चाहिँ न्याय गर्छौ होला भनेर प्रश्न सोधे। यही मन्त्रीमण्डलमा दुईजना त हाम्रा चामलिङ भाषीहरू रहेछन्। त्यो क्याबिनेटमा सायद कसरी छलफल भयो? हामी त मन्त्री भएको छैनौँ, हामी त सांसद मात्रै हौँ, त्यो क्याबिनेटमा कसरी छलफल हुँदो रहेछ? दुईजना मन्त्रीहरूले आफ्नो समुदायलाई कसरी बिर्से होला, आफ्ना मातृभाषीलाई कसरी त्यहाँ छोडे होला? बडो एउटा प्रश्न चिन्ह उठ्छ। उहाँहरूले यो विषयमा उठाउनु पर्थ्यो। त्यो क्याबिनेटमा हाम्रै टाउकोले टेकेर जानुभयो होला, हामी मान्यहरूकै काँध थापेर जानुभएको होला। क्याबिनेटमा उठ्ने विषयभन्दा पहिला हामीलाई यो विषयहरू अलिकति सुनवाई गराउनु भएको भए यसलाई हामीले गम्भीर छलफल गर्न सक्थ्यौँ। प्रदेशको नामाकरण गर्दै गर्दा पनि साथीहरूले बलजफ्ती गर्नुभयो। 14 जिल्लाको नेपाली काङ्ग्रेसको सभापतिको तर्फबाट हामीले यो प्रदेशको नामलाई सच्याउनुपर्छ, यो विवादको भुवारीमा लानु हुँदैन, हामीले कमजोरी गऱ्यौँ होला, गल्ती गऱ्यौँ होला, राजनीतिमा थुप्रै गल्ती पनि हुन्छन्, कमजोरी पनि हुन्छन्। महामानव बीपी कोइरालाले भन्नुभएको छ, तिमीलाई कुनै विषयमा कुनै कुरामा तिमी दुई मन भयो भने तिमीले आफू उभिएको जमिनको एक मुठी माटो लिएर माटो मुठीमा राख, त्यो माटोले जे निर्णय गर्छ जे भन्छ त्यही तिमीले गर्नुपर्छ भनेर बीपी कोइरालाले भन्नुभएको छ। आज यही विषय मुख्य रूपमा उठेको छ। म भाषाको विषयमा, विधेयकका विषयमा फेरि पनि छलफल गरौँला। सरकारले कहिलेसम्म छलफल गर्दो रहेछ, फेरि एकपटक यही सदनलाई चारैतिरबाट घेरेर रणमैदान जस्तै बनाएर यो भाषालाई पनि पास गर्ने हो कि? सरकारले ल्याएको दुईटा भाषामा हाम्रो समर्थन छ, लिम्बू भाषा र मैथिली भाषामा। यसमा पनि मैथिली भाषामा पनि केही कुराहरू उठे, यसलाई पनि सरकारले सच्याउनुपर्छ, यसलाई पनि सरकारले ठिक ठाउँमा टुङ्गाउनुपर्छ। अघि सत्ता पक्षको प्रमुख सचेतकज्यू नेकपा एमालेको मान्यजीले भन्नुभयो, उहाँहरूले भने जस्तो सजिलो होइन यो। राज्यले सरकारले एकचोटि निर्णय गरिसकेपछि सदियौँसम्म पनि पुग्न सक्छ। आजको भोलि जादुको छडी जस्तो हामीले परिवर्तन गर्न सक्दैनौँ। त्यसले गर्दा यस विषयमा पनि शङ्का उत्पन्न भयो सभामुख महोदय मलाई।
शङ्का उत्पन्न गर्नुहुन्न, जनतालाई हामीले विश्वास दिनुपर्छ। राजनीति त एउटा भरोसा हो, जनताको आशा हो। त्यसैले हामीले अहिले राजनीति आज चारै दिशाबाट बडो आलोचित भएको छ। सरकार छ र प्रदेश चल्छ र भन्ने खालको अनुभूतिहरू जनताले दिइरहेका छन्। र हामी यहाँ रोस्टममा बस्दै गर्दा, संसदमा बस्दै गर्दा भनेका छौँ, हामीले सबै भाषालाई कामकाजको भाषामा ल्याउनुपर्छ भनेको छैन। भाषा आयोगको सिफारिसमा भाषा आयोगले मापदण्ड पुरा गरेका भाषाहरूलाई हामीले कामचलाउ भाषामा ल्याउनुपर्छ भनेको हौँ। र खर्च बढ्छ भन्ने कुरो आयो। आज सङ्घीयता विरोधीहरूले, आज यो मुलुकको गणतन्त्र विरोधीहरूले यो सङ्घीयतै खारेज हुनुपर्छ, यो महँगो व्यवस्था हो, स्थानीय तहहरू खारेज हुनुपर्छ भनिरहेको बेला हामीले नै यो विषयहरूमा जनताका प्रत्यक्ष रूपमा संविधानले दिएका प्रदत्त अधिकारहरू दिएका विषयमा हामीले यो कुराहरूलाई खण्डित गऱ्यौँ भने ती जनताको सपना चकनाचुर हुन्छ। ती शहीदहरूले हामीलाई सराप्ने छन्, ती शहीदहरूले हामीलाई फरक ढङ्गले स्वर्गबाट हेर्नेछन् भन्ने पनि मलाई लाग्दछ। र सभामुख महोदय, एउटा कागज चाहिँ मैले वहीँ छोडेछु। म आफ्नो कुरो राख्दै गर्दा केही लिखित कुरो पनि राख्न चाहन्छु। भाषा भनेको बोली होइन, ज्ञान हो। भाषा भनेको सूचना होइन, सम्पदा हो। भाषा हाम्रो सम्पदा हो, सम्पत्ति हो, सम्पत्ति हो। त्यसैले मैले के भन्न खोजेको भनेदेखि यो भाषालाई सम्पत्तिको रूपमा लानु पर्यो। हामीले बान्तवा भाषामा, चामलिङ भाषामा थुप्रै विद्यालयहरूमा पढाइ भइरहेका छन् र बान्तवा भाषामा पनि विभिन्न विदेशी डाक्टरहरूले पिएचडी पनि गरेको हामीलाई थाहा छ, हामीले सुनेका छौँ। बान्तवाको भाषाको इतिहासबारे पिएचडी अध्ययन गरेका वाङछु छो भन्ने विद्वानले बान्तवा भाषालाई 6000 वर्षभन्दा पुरानो भाषा भनेका छन्। भन्नुको अर्थ हो बान्तवा भाषा 6000 वर्षभन्दा अगाडिदेखि ज्ञानबाट ज्ञानमा सङ्ग्रहित छ। सरकारले खोइ बुझेको, सरकारले यसलाई बुझ्न जरुरी छ। त्यसै गरी चामलिङ भाषा मैले अघि नै भने ठुलो भूगोल यो भाषाहरूले समेट्छ, राईहरूले समेट्छ। त्यसले गर्दाखेरि हामीले के गर्न जरुरी छ भने म सरकारलाई सभामुख मार्फत के ध्यान आकर्षण गराउन चाहन्छु भने हामीले यो विधेयकलाई अझै गम्भीर छलफल गरेर सरकारले यो विधेयकमा परिवर्तन गरेर मात्रै पास गर्नुपर्छ। होइन, यदि सरकार बलजफ्ती ढङ्गले अगाडि बढाउन चाहन्छ भने सत्ता पक्षको बेन्चबाट म विधेयक दर्ता गरेर हुन्छ भन्ने प्रस्तावमा हुन्छ भन्दै गर्दा यो कोशी प्रदेशको कस्तो सङ्केत जान्छ, यसका निम्ति म सरकारलाई सभामुख मार्फत।
मान्यज्यू, छुट्याउनु होला।